सरकारले राष्ट्रियसभामा दर्ता गराएको गुठी विधेयकलाई लिएर कांग्रेस सांसदले संघीय संसद अवरोध गरेका छन्। विधेयकको विरुद्धमा आइतबार भएको प्रदर्शनमा प्रहरीको दमन र विधेयकलाई नै लिएर कांग्रेस सांसदले विरोध जनाउँदै बैठक अवरुद्ध गरेका हुन्। आर्थिक विनियोजन विधेयकमाथि छलफल गर्न बोलाइएको बैठकको प्रारम्भमा नै कांग्रेस सांसदले उभिएर विरोध जनाएका थिए। बैठक सुरु हुने बित्तिकै कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले काठमाडौँका गुठीयारमाथि भएको दमनको भर्त्सना गर्नुभएको थियो। उहाँले पछिल्लो पटक गुठी सम्बन्धी विधेयक गैर जिम्मेवार भएर सरकारले ल्याएको बताउँदै गुठीको अस्तित्व समाप्त पार्ने षड्यन्त्र भएको समेत दावी गर्नुभयो।
संस्कृति, रीतिथिति, मठ मन्दिरहरूको अस्तित्व र गुठीको अस्तित्वलाई समाप्त गर्ने ढङ्गले ल्याइएको छ। यसमा चाहिँ विधेयकमै पनि हाम्रो घोर आपत्ति छ।
विधेयकको विषयलाई लिएर सरकारले जवाफ दिनुपर्ने भन्दै सांसदहरू उभिएर विरोध जनाएपछि प्रतिनिधि सभाको बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले जवाफ दिनुभएको थियो। उहाँले विधेयकका विषयमा छलफल हुन बाँकी रहेकाले विरोध नगर्न कांग्रेस सांसदलाई आग्रह गर्नुभएको थियो।
परम्परामा प्रतिकूल असर गर्ने गरी यो विधेयक आएको छ भन्ने मलाई लाग्दै लाग्दैन। त्यसमा बडो निर्माण गर्दा पनि सचेतनतापूर्वक ख्याल गरेर नै यी चिजहरू निर्माण गरिएका छन्।
तर मन्त्रीको जवाफ चित्त बुझ्दो नभएको भन्दै कांग्रेसले विरोध कायम राखेपछि सभामुख कृष्णबहादुर महराले बैठक भोलिसम्मका लागि स्थगित गर्नुभएको छ।